चर्चित र निकै विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेको हप्ता दिन हुन लाग्यो। उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले असोज 6 गते भक्तपुरको थिमी स्थित उनको घरबाट पक्राउ गरेको हो। हाल प्रहरीको नियन्त्रणमा रहेका प्रसाई किन र के कारण पक्राउ गरेका हुन्, यो सामग्रीमा हामी दुर्गा प्रसाई पक्राउ पर्नुको कारणबारे बेली विस्तार लगाउँदैछौँ। असोज 6 मा आफ्नै घरबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराध मुद्दामा पक्राउ गरिएको हो। साइबर ब्युरोका एसपी भोगेन्द्र पुरुष ढकालका अनुसार प्रसाई विरुद्ध दुईजना व्यक्तिहरूले आफ्नो चरित्र हत्या गरेको भन्दै प्रहरीमा मुद्दा दिएका थिए। जाहेरी दिने मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिला हुन्। उनले आफ्नो चरित्र हत्या गरेको प्रहरीमा जाहेरी दिएकी छिन्। दुबईबाट प्रसाईले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध ती महिलाले च्यालेन्ज गर्दै प्रसाईले उद्धार गरेको कुरा झुटो भएको बताएका थिइन्। त्यसपछि प्रसाईले उनको विरुद्ध देश दुनियाँ खबर युट्युबमा दिएको अन्तर्वार्तामा ती महिला विरुद्ध तल्लो स्तरको अभिव्यक्ति दिएका थिए। त्यस्तै अर्का एकजना पुरुषले पनि उनी विरुद्ध जाहेरी दिएका छन्। प्रसाई विरुद्ध अर्का ती पुरुष व्यक्तिले पनि चरित्र हत्या गरेको आरोपमा जाहेरी दर्ता गराएका हुन्। पुरुष व्यक्तिको नाम किटेर उनले विभिन्न युट्युब च्यानलहरूमा बोलेको प्रमाण पीडितले प्रहरीलाई उपलब्ध गराएका छन्। यही आधारमा प्रहरीले प्रसाईलाई पक्राउ गरेको हो। हाल दुईजनाको जाहेरी दर्ता भएको छ। त्यसमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा उनको बयान लिएको छ। अहिले उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। क्यान्सर, मुटु र उच्च रक्तचापको बिरामी भएकाले उनलाई हिरासतमा राख्न नमिल्ने उनका कानुनी व्यवसायी सुरेन्द्र भण्डारीले बताए। उनले भने, अस्पतालले डिस्चार्ज नगरेपछि प्रहरीले जबरजस्ती उहाँलाई सिंहदरबारको वृत्तको हिरासतमा राखेको छ। प्रसाईले हिरासतमा अनसन बस्ने घोषणा गरेका छन्। उसो त प्रसाईसँगै बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको छ, तर उनीहरू फरार रहेका छन्। जीवन पाण्डे युट्युब च्यानल देश दुनियाँ खबरका सञ्चालक हुन्। सो युट्युबमा कार्यरत प्रकाश चन्द्र दाहालले प्रसाईको अन्तर्वार्ता लिएर साइबर कानुन आकर्षित हुने गरी प्रसारण गरेको आरोप छ। विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था रहेको छ। नेकपाकालीन अवस्थामा केपी ओली र पुष्पकमल दाहाललाई मार्से चामलको भात खुवाएर चर्चामा आएका प्रसाई झापाको वृत्तामोड स्थित प्रस्तावित बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशक समेत हुन्। हाल सञ्चालनमा रहेको तर लामो समयदेखि मेडिकल कलेज सञ्चालनका अनुमति नदिएपछि उनी सबै दलहरूसँग निकै रिसाएका थिए। बैंकको ऋण लिएर निर्माण गरिएको मेडिकल लामो समयसम्म सञ्चालनका लागि अनुमति नपाएपछि उनी चुर्लुमै ऋणमा फँसेका थिए। त्यही कारण उनले अघिल्लो वर्ष बैंक, सहकारी र लघुवित्तहरूको ऋण मिना गराउने आवरणमा व्यवस्था परिवर्तनको मुद्दा लिएर प्रसाई काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। राजसंस्था पुनर्स्थापना नभएसम्म सडक नछोड्ने घोषणा गरेका प्रसाईले बैंक, सहकारी र लघुवित्तको ऋण मिना गराउने भन्दै देशभरबाट हजारौं नागरिक काठमाडौँ उतारेका थिए। सहकारी पीडितलाई आफ्नो पक्षमा पार्न राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको घोषणा गरेर प्रसाईले देशव्यापी आन्दोलन चर्काउने प्रयास गरेका थिए। तर 4 दिनमै काठमाडौँ केन्द्रित आन्दोलन तुइएपछि उनको आन्दोलन सेलाएको थियो। प्रसाईले झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजको सम्बन्धन नपाएपछि मूलधारका राजनीतिक दलदेखि राज्य संस्था र अदालतका विरुद्धमा समेत विवादास्पद अभिव्यक्ति दिँदै आएका थिए। सुरुमा जुन जुन शक्ति र नेताको निकट पुगेका थिए, पछि तिनीहरूकै विरुद्धमा तथानाम बोल्दै हिँडेका थिए। मेडिकल कलेज स्थापनाका लागि लिएको ऋण तिर्न बैंकहरूले ताकेता गरेपछि बैंक तथा वित्तीय संस्थाहरूका विरुद्धमा देशव्यापी गतिविधि गरेका थिए। पछि गएर करिब 43वटा संस्थाले प्रसाईको अभियानमा ऐक्यबद्धता जनाएका थिए। 2080 चैत 12 गते सर्वोच्चले दुर्गा प्रसाई सञ्चालक रहेको झापाको बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन आदेश दिएको थियो। त्यसपछि उनको अभियान सेलाएको छ।
सहकारी, वित्तीय संस्था र बैंक विरुद्ध ऋण मिनाको अभियान विस्तार गर्ने क्रममा 41 जना सचिवालय सदस्य बनाइएको थियो। अभियानका संयोजक दुर्गा प्रसाईसहित 5 जनाको अध्यक्ष मण्डल गठन गरिएको थियो। अध्यक्ष मण्डलमा हरि कार्की, राजु पनेरू, आनन्द प्याकुरेल र ईशा खड्का रहेका थिए। कार्कीले संगठन विभाग प्रमुखको रूपमा पनि काम गरेका थिए। कार्कीका अनुसार 67 जिल्लामा अभियानका संगठन निर्माण गरी करिब 2 लाख साधारण सदस्य पनि वितरण गरिएको थियो। तर पछिल्लो समय प्रसाई यस अभियानबाट एक्लिँदै गएका छन्। संस्थापन समूहका 5 जना मध्ये दुर्गा प्रसाईसँग राकेश प्रसाई मात्र बाँकी छन्। रमा सिंह र ईशा खड्काले राजीनामा दिइसके। विनञ्जय थापा निष्क्रिय छन्। हाल प्रसाईको बैंक तथा सहकारी र लघुवित्त अभियान छिन्न भिन्न भएको छ।